हामीले हिजोका नेताहरूको पार्टी छोडेका छौँ, जनताको पार्टी स्थापित गरेर अगाडि बढेका छौँ। मैले तपाईँ हामी सबैले यहाँ भर्खरै देखियो, विगतका निर्वाचनहरू पनि हामीले झेल्दै आएको, देख्दै आएकै हो। हामी सुन्ने गर्थ्यौँ नेताहरूले पैसा बाँड्ने गर्छन्, नेताहरूले भोज भतेर लाउने गर्छन्। यहाँ त फरक दृश्य देखियो। यहाँ मात्रै होइन, सोलुखुम्बु जिल्लाभरि आज फरक दृश्य देखिन्छ, नेपालभरि मुलुकैभरि फरक दृश्य देखिन्छ। श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरू उम्मेद्वारहरू जुन जुन टोल बस्ती गाउँ पुग्छन् त्यहाँका जनताहरूले पार्टीलाई आर्थिक रूपले विभिन्न ढङ्गले सहयोग गरिरहेको छ। योबाट के प्रमाणित हुन्छ? अन्य दलका नेताहरू गाडीको लावा लस्कर लिएर नेताको पैसामा जनताको बीचमा पुगिरहेको तपाईहरूले महसुस गरिराख्नु भएको छ। श्रम सांस्कृतिक पार्टीका साथीहरू, नेताहरू, उम्मेद्वारहरू एक्लै एक्लै गाउँमा आइराखेका छौँ। देशैव्यापी रूपमा जनताले आफूले सकेको आर्थिक, भौतिक, नैतिक, राजनीतिक सम्पूर्ण सहयोग प्रदान गरिराख्नु भएको छ। आम मतदाताहरूले यसरी हामीलाई माया गरिराख्नु भएको छ। यसकारणले मैले भन्ने गरेको, हामीले नेताहरूको पार्टी छोड्यौँ, जनताको पार्टी स्थापित गर्यौँ र यो जनताको पार्टी सर्वहारा श्रमजीवी वर्ग भुइँ मान्छेहरूको पार्टीले अब सिंहदरबारमा प्रवेश गर्नुपर्छ। तपाईँहरूले प्रवेश गराउन सक्नुहुनेछ भन्ने मलाई आत्मविश्वास जागेको छ। आजदेखि औपचारिक फागुन 4 गते आजदेखि औपचारिक चुनावी सभाहरू हामीले पहिलेको देउसा गाविस, अहिलेको थुलुङ दुधकोशी गाउँपालिकाको 7 र 8 नम्बर वडाबाट सुरु गरेका छौँ। हिजोसम्म हामी कार्यकर्ता भेलाहरूमा मात्रै सीमित थियौँ। आज यो पवित्र भूमिमा शिरमाथि जालिम पोखरी राख्दै र यो माटोको, यो धरतीको कसम खाँदै हामी जनताको एजेन्डालाई सिंहदरबारमा प्रवेश गराउनेछौँ। हामी सिंहदरबारमा पुगेपछि अन्य हिजोका दलका नेताहरू जस्तो होइन, हामी पुनः फेरि यही जनताहरूकै बीचमा बसेर श्रम संस्कृतिलाई अगाडि बढाउनेछौँ, श्रमवादलाई जोडेर मुलुक निर्माण गर्नेछौँ। थुप्रै थुप्रै हाम्रा समस्याहरू छन्। जब जब निर्वाचन आउँछ विकास निर्माणका कुराहरू गर्नेहरू तपाईँ हामीले चिनेका छौँ। हामीले हिजो धेरै समय लडेर लोकतन्त्रको स्थापना गर्यौँ, राजतन्त्रात्मक व्यवस्थालाई समाप्त गरेर जनतन्त्रमा नेपाललाई ल्याउनलाई हामीले थुप्रै रगत पसिना बगाएका छौँ। आज कुनै कुनै दलले हामीले भनेर भनिरहेको भए पनि त्यसभित्र रहेर युद्धमा लाग्नेहरू, आन्दोलनमा लाग्नेहरू, जीवन उत्सर्ग गर्नेहरू, त्यसका सिपाही कमान्डर हामी आफै पनि थियौँ। यसकारणले यो कसैको निगाहले लोकतन्त्र स्थापित भएको होइन, हामी जस्तो भुइँ मान्छेले लडेर ल्याएको व्यवस्था हो र यो लोकतन्त्र जीवित हुनुपर्दछ। आज पुराना दल त्यागिसकेपछि जब जनताको पार्टी निर्माणमा हामी उभियौँ, मैले अघि पूर्ववक्त साथीहरूले भन्नुभयो, अझै पनि आफ्नो मत जाहेर गर्न नपाउने किसिमको अलोकतान्त्रिक गतिविधि कुनै दलले, कुनै व्यक्ति, कुनै नेताका गुन्डाहरूले गरे भने खबरदार, यो तिमीहरूलाई महँगो पर्नेछ। यो म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। म आक्रोशको राजनीति गर्न चाहँदैन, म सैद्धान्तिक राजनीति गरेर आएको मान्छे हुँ, सङ्घर्षको मैदानबाट जिन्दगीमा पिठ नफर्काएको मान्छे हुँ। आज म सोलुखुम्बु जिल्लामा प्रत्यक्षतर्फ हाम्रो बीएसडी को सारथी भएर सोलुखुम्बु जिल्लामा, देशमा हर्क साङपाङको सारथी भएर यो माटोको कसम खाएर देश बचाउने अभियानमा लागेको छु। कुनै ठट्ट कसैले नसम्झिनु। आज सदियौँदेखि हामी विभेदमा परेर, सदियौँदेखि आर्थिक रूपले, सामाजिक रूपले, जातीय रूपले, भाषिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले र भूगोलमा विकास निर्माणका हिसाबले भौगोलिक उत्पीडनमा पारेर राखेको राज्य बदल्न चाहन्छौँ। हामी ठट्टाका साथ रमाइलो गर्न हिँडिरहेका छैनौँ। कोही कसैले हाम्रो अभियानमाथि हामी शान्तिपूर्ण प्रतिस्पर्धा गर्न चाहन्छौँ, शान्तिपूर्ण ढङ्गले सबैभन्दा बेसी श्रेष्ठता हासिल गरेर जान चाहन्छौँ। तर हाम्रो अगाडि अलोकतान्त्रिक गतिविधिहरू कसैले गर्दछ भने अनुहारै हेरेर पनि साथीहरूले थाहा पाउनु पर्ने। यो युवाको दस्ताहरू भोलि हाम्रो आदेशमा चल्यो भने कुनै माइकालाल जीवित रहन सक्दैन। हामी आक्रोशको राजनीति गर्न उक्साउँदैनौँ। हामी काम गरेकोलाई गरेको भन्छौँ, बिगारेकोलाई बिगारेकै भन्छौँ। यो देश हामीले बिगारेनौँ। यो देश जेनजी आन्दोलनले माटोमा मिलाएको, पत्ता साफ बनाएको दलहरूले यो देश बिगारेको हो कि होइन? यो आरोप हो, यो आक्रोशको अभिव्यक्ति मात्रै होइन। जनता आक्रोशित छन्, हामी आक्रोशित छौँ। देश डुबाउनेहरूप्रति, देश भत्काउनेहरूप्रति, देश लुट्नेहरूप्रति अहिले पनि हामीभित्र एउटा आक्रोश सुनामीको रूपमा उठ्न, ज्वालामुखीको रूपमा विकसित भइरहेको छ। यसलाई कसैले ठट्टाका साथ अब देशलाई पुनः पहिलेकै ढङ्गले सञ्चालन गर्ने दिवा सपना देखे भने, यो आम जनताभित्र विकसित भइरहेको ज्वालामुखी फुट्यो भने यो देशका कुनै प्रतिक्रियावादीहरू जीवित हुन्छन् जस्तो मलाई लाग्दैन। धुलो पिठो बनाउनेछ जनताको आन्दोलनले। त्यसैले गालीको राजनीति हामी गर्दैनौँ। धेरै अहिले तपाईँहरूले सुन्नुभएको छ, कसैलाई पनि गाली नगर्नु, कसैले पनि भन्ने सुन्नु भएको छ। हामीलाई गाली गरे हुन्छ, हामीलाई आलोचना गरे हुन्छ, हामीलाई खण्डन मण्डन गरे हुन्छ, किनभने हामी देश निर्माण गर्दा कहीँ कतै चुक्यौँ भने त्यो खण्डन मण्डन सुझावलाई हामीले आत्मसात गरेर अगाडि बढ्छौँ। तर जसले भन्दैछन् अहिले गालीको राजनीति गर्नु हुँदैन, ती गाली खाँदा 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 थेत्रो भइसकेकाहरू फेरि जनताले गाली गर्लान् कि? भीम किराँत जस्तो स्पष्ट वक्ता, प्रखर वक्ता एउटा संस्कृति पार्टीको नेता भएर अगाडि बढिसकेपछि त्यसले त हामीलाई गाली गर्ला, गाली गर्यो भने ठहरै पार्ला भन्ने उहाँहरूलाई होला। म कसैलाई गाली गर्न चाहदिनँ। पुराना दलका मान्छेहरूलाई गाली गर्नुपर्ने आवश्यकता पनि छैन। अब इतिहासले उहाँहरूलाई गाली मात्रै होइन सजाय पनि दिइसक्यो। अब अझै पनि गुमेको स्वर्ग फिर्ता पाइन्छ कि भनेर उहाँहरूले प्रयत्न गरिराख्नु भएको छ। सुध्रिएर आउनेलाई मैले हिजोका आमसभाहरूमा हिजो हिजो बोल्दा पनि भनेको छु, बिग्रनेहरू सुध्रिएर आए भने स्वागतै गर्लान् भोलि जनताले। तर यो 82 सालमा होइन, तपाईँहरूले सुन्ने गर्नुभएको थियो, दलहरूले मिसन 84 भन्थे। अहिले कति हो? 84 सालमा फेरि भोट पाउने गरी, बहुमत पाउने गरी उहाँहरूको अभ्यास थियो। तपाईँहरूले देख्नुभयो मिसन 84। यो मिसन 84 होइन, यो एक्सन 82 हो। एक्सन 82 पुराना दललाई भोट दिनको निम्ति होइन, उनीहरूलाई हराउनको निम्ति आएको हो। यदि उहाँहरूले देशलाई अग्रगतिमा लैजानु भएको थियो भने, सम्भवतः देशलाई सुमार्गमा हिँडाउनु भएको थियो भने हामीले अर्को पार्टी थप्नुपर्ने आवश्यकता थिएन। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, आम मतदाता जनसमुदायहरू, हामीले बिर्स्यौँ भदौ र 23 गतेको आन्दोलन बिर्स्यौँ, कसैले बिर्सेको छैन, बिर्सन पनि हुँदैन, बिर्सन पनि दिइने छैन। किनभने जेनजी आन्दोलनले, जेनजी एउटा उमेर समूह हो, तपाईँहरू सबैलाई थाहा छ। त्यो उमेर समूहले देशभित्र भएको राजनीतिक विकृतिहरू, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो फोहोरी किसिमको संसदीय प्रणाली खारेज गर्नुपर्छ र कार्यकारी राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, आम जनताले चुन्ने कार्यकारी प्रमुखको व्यवस्था गरियोस् भन्ने माग थियो।
त्यो पनि त्यही संसदभित्र रहेको संसदले संविधान संशोधन गरेर त्यो नियम लागू गरियोस् भन्ने माग थियो, भ्रष्टाचारीहरूमाथि कारवाही होस् भन्ने थियो। त्यो आम जनताको पनि अभिमत थियो। आम जनता तपाईँ हामी सबैको भावना त्यही थियो जो हाम्रा छोराछोरी पुस्ता जेनजी पुस्ताले उठाए। त्यसपछि तत्कालीन सरकारले त्यो जो नरसंहारी सरकारको रूपमा हामीले चाहिँ इङ्गित गरिरहेका छौँ, इतिहासले धिक्कारेको छ, तिनले हाम्रा बालबालिकामाथि बर्बर दमन गरे। 23 गते कतिजना मान्छे मारियो, कतिजना युवा विद्यार्थी मारियो, डाटा छ नेपाली जनतासँग। सरकार कसको थियो के नाम भनिरहनु पर्छ? नेपाली कङ्ग्रेस एमालेको सरकार थिएन। गृहमन्त्री रमेश लेखक नेपाली कङ्ग्रेसका मान्छे थिएनन्, नेता थिएनन्। उनीहरूले आदेश दिएपछि कतिजना, 19 जना हाम्रा कलिला बालबच्चाहरूलाई टाउकोमा गोली हालेर सडकमा ढालियो। 24 गते त्यसको प्रतिक्रिया स्वरूप पुनः जेनजी मात्रै होइन, देश जुरुक्क उठ्यो आन्दोलनमा, जसको आक्रोशले अझ त्यो दिन अन्य मृतक सङ्ख्या थपियो, गोलीले हानिएको शहादत भएको शहीदहरूको सङ्ख्या थपियो र तपाईँहरूलाई रेकर्डेड होला 76 जना यो देशका होनहार सपुतहरूले ज्यान गुमाउनु पर्यो। अपराध के थियो? यो गनाएको कुहेको यो संसदीय व्यवस्था हटाइयोस्, कार्यकारी राष्ट्रपतिको व्यवस्था गरियोस्, कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरियोस्, भ्रष्टाचार नियन्त्रण गरियोस्, भ्रष्टाचारीलाई कारवाही गरियोस् भन्ने थियो। सामान्यतया यति थियो। त्यही बेला सामाजिक सञ्जाल बन्द गर्ने यिनै सरकार होइनन्, सामाजिक सञ्जाल खोलियोस् भनेको थियो। यति हुँदा हाम्रा छोराछोरी पुस्ताहरू सडकमा रगत बगाउनु पर्यो। त्यो दिन हामीले बिर्सेका छैनौँ। त्यसपछिको आक्रोशित भिडले के गर्यो? हाम्रा नेताहरू, राज्यका नेताहरूको घरमा 4 दिन 4 रातसम्म कागजको हुन्छ पैसा, कोइन पनि होइन, कागजको पैसा टट्न 4 दिन 4 रात लाग्यो। अग्राको काठ दिनभरिमा बलिसक्छ। त्यो पैसा कहाँबाट आयो होला? सम्पूर्ण जनतालाई थाहा छ, त्यो देश लुटेको पैसा हो, त्यो देश बेचेको पैसा हो, गरिब जनता देशभित्रका जनसमुदायलाई लुटेको पैसा हो कि होइन? अब जसले अधिकार माग्दाखेरि रक्तपातपूर्ण व्यवहार गर्यो, जसले यो देश खोक्रो बनाए, आक्रोशित भिडले तिनीहरूको घर, तिनीहरूको बङ्गला, त्यो ब्याङ्कमा पर ट्याङ्कामा नअटेको पैसा जलाउनेदेखि लिएर कतिपय नेतृत्व तहका मान्छेहरूलाई हातपातै भएको तपाईँहरूले देख्नुभयो नि, के हामीले अराएको थियो? यही मौकामा विदेशी तत्त्वदेखि लिएर त्यही भित्रका मान्छेहरू, तिनै दलभित्रका मान्छेले आन्दोलनमा घुसपेट गरेर एकले अर्काको घर तोडे, सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, संसद भवन जलाइयो, राष्ट्रपति भवनहरू जलाइयो। म कहिले काहीँ सोध्छु, हाम्रो देशमा चार चारवटा सुरक्षा निकायहरू छन्। सिंहदरबारभित्र 1000-1200को सङ्ख्यामा तपाईँहरूलाई डाटा थाहा होला, अहिले पनि सशस्त्र किसिमको हाम्रो सेनाहरू छन्। एउटा निहत्था आएको सलाई र एउटा पेट्रोल लिएर आएको मान्छेले आक्रोशित भिडले त्यो सिंहदरबार जलाउँदा सिटीसम्म फुक्न नसक्ने, लाठीसम्म बजाउन नसक्ने किसिमको हाम्रो सुरक्षा संयन्त्र, बन्दुक उठाउन नसक्ने, भिड नियन्त्रण गर्न नसक्ने, हवाई फायरिङ गर्न नसक्ने कसले बनायो? यो देश अहिले पनि तपाईँ हामीलाई हाम्रो जस्तो लाग्छ। यो देश हिजै ती नेताहरूले पराधीन बनाइसके। मैले निकै सानो उमेरदेखि राजनीति गर्दै गर्दै आएको मान्छे हुँ। धेरै साथीभाइहरूले मलाई चिन्नुभयो। 56 सालमा तपाईँ त साह्रै तन्नेरी योद्धा हुनुहुन्थ्यो, निर्वाचनमा लड्नु भएको थियो भनेर भन्नुभयो। हो, राष्ट्रवादको निम्ति त्यो बेलादेखि लडेको, क्रान्तिको निम्ति त्यो बेलादेखि लडेको मान्छे। तर हामीले नै हिजो योगदान गरेका पार्टीका नेताहरू कस्ता भए? जब उनीहरूले जनताको एजेन्डा, जनताको राजनीति भुलेर आफ्नो सुखशैलीमा दिन बिताउन थाले, खबरदारी गर्दा लड्दा पनि नसकेपछि वाक्क भएर म आफै निष्क्रिय बन्नुपर्ने अवस्था थियो। त्यसकारणले मैले विगत 12 वर्ष आम जनसमुदायको जस्तो तपाईँहरू जस्तै कृषकको जीवन बिताएर बसेँ। देश फेरि जलाइयो, फेरि लुट्ने क्रम बार बार यो चलिरह्यो चलिरह्यो। र अब देश बनाउनु पर्छ, बिग्रेको देश, भत्केको देश, बन्धकमा परेको राज्य फेरि फिर्ता गर्नुपर्छ भन्ने अभियानमा जब देशभक्तिपूर्ण आन्दोलन श्रमवादसँगै जोडेर यो मुलुकको मुक्ति आन्दोलनलाई अगाडि बढाउन श्रम संस्कृति पार्टी हर्क साङपाङजीको नेतृत्वमा स्थापित भयो, त्यस पछाडि हामी अगाडि बढ्यौँ। र आज हामी सत्तामा पुगेर पहिलाकाले पनि मोजमस्ती गरिहाले, अब बाँकी रहेको हामी गरौँला भनेर होइन। वास्तवमै हामी यो देशको स्वाधीनता बचाउन चाहन्छौँ। वास्तवमै हामी यो सर्वहारा श्रमजीवी भुइँ मान्छेहरूको नेतृत्व सिंहदरबारमा, यो आवाज सिंहदरबारमा घन्काउन चाहन्छौँ। आज तपाईँको बुढी डाँडालाई तरुनी डाँडा बनाउनको निम्ति हामी आएका होइनौँ। यस्ता भाषणहरू हिजो एकजना बहिनीले लेख्नुभएको थियो, निकै सानै उमेर थियो त्यो बेला बुढी डाँडालाई तरुनी डाँडा बनाउँछु भन्नेहरू म आफै बुढी भइसकेँ खोइ त भन्ने। मैले पनि सुनेको थिएँ। 56 सालमा म निर्वाचनमा लडिरहेको बेला प्रतिस्पर्धी मित्रले त्यहाँ बोल्नु भएको थियो। अनि अब जब जब चुनाव आउँछ अनि विकास निर्माणका कुराहरू अगाडि तेर्साइन्छ र आम जनताको दिमागमा त्यो मतिभ्रष्ट गराउने किसिमको, आँखामा छारो हाल्ने किसिमको कामहरू हुन्छ। अहिले पनि कता 4 घन्टामा कता काठमाडौँ पुग्ने, कता 4 घन्टामा कता पुग्ने खालका घोषणा पत्रहरू, भाषणबाजीहरू देख्छु म। अब भुइँबाट त सम्भवतः 4 घन्टामा काठमाडौँ पुगिँदैन होला। अब साथीहरूले ठिकै छ, माथि माथि आकाश आकाशे बनाउनु भयो, आकाशे पुलबाट भयो भने त 4 घन्टामा पुग्न पनि सकिन्छ। त्यो खालको लागि उहाँहरूलाई शुभकामनै छ। आफ्नो गाउँपालिकामा म यो तपाईँहरूको गाउँपालिका धेरै पटक हिँडेको छु। यो बाटो मासेपदेखि उकालो पनि आएको छु। मेरो एउटा थोत्रे थोत्रे किसिमको भटभटे छ क्या, त्यसैमा हिँड्छु। माथिल्लो बाटो तल्लो बाटो सबै यहाँदेखि बुङसेसकाम कुदेल सोताङ हाकुलासम्म त्यही भटभटेमा डुलेर आएको। विकास प्रेमीहरूले यहाँ जति विकास गरेको भए पनि बाटो हामी हिँडिरहेका छौँ, सवारी साधन चलाइरहेका छौँ, हामीलाई थाहा छ। काङ्गेलका मान्छेहरूले भन्दै थिए, अर्को गाविसको मान्छेले पनि भन्दै थिए, हिजो हामीले सोलिङ गरेको पैसा पाएको छैनौँ सर भन्नुहुन्छ। को को विकास प्रेमी हुनुहुन्छ, को को जनप्रेमी हुनुहुन्छ, इतिहासले मूल्याङ्कन गर्ला। आम जनताको भावनामा छ को कस्तो भन्ने कुरा। अहिले पनि फेरि मान्छेलाई ढाँटेर मत प्राप्त गर्न सकिन्छ र? अब हिजोको दिन रहेन, मान्छे जागिसके, जागेको मान्छे माटो प्रेमी भइसके। देश बदल्नलाई, गाउँ टोल बस्ती बनाउनको लागि मान्छे श्रम गर्न तयार भएर ढुङ्गा फोर्न हिँडिसक्यो। साथीहरू विकासको सपना देखाउँदैछन्। विकास तिमीहरूले गर्नु जरुरी छैन, हामी आफै गरेर देखाउँछौँ। अब जनताले गर्ने हो विकास, नेताहरूले गर्ने थिए भने गरिसक्थे। त्यसकारणले नेताको पार्टी भनेको मैले, नेताको पार्टीलाई हामीले आफ्नो ठाउँबाट मनैबाट तिलाञ्जली दिइसक्यौँ। हामी अब जनताको पार्टी बनाउँदैछौँ। त्यो जनता तपाईँ हो, म हो, हामी सबै हो। हामी श्रमसहित श्रमवादलाई, पार्टीलाई सुसंस्कृत किसिमको प्रकृति, संस्कृति र प्रविधिको जुन संयोजनको हामीले नयाँ दर्शनका आधारमा हामी एकीकृत भएका छौँ, त्यसबाट मात्रै देशको मुक्ति सम्भव छ। अब कसैलाई हामीलाई विकास चाहिएको छैन भनेको छैन, हामीलाई विकास चाहिएको छ। साथीहरूको जस्तो ढङ्ग नरङ्गको जब जब चुनाव हुन्छ त्यो बेलाको विकास चाहिएको छ? त्यो छैन। वास्तविक विकास चाहिएको छ। वास्तविक विकास चाहिएको हो भने जनताले गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ। तपाईँले चुनेको नेतृत्व तपाईले चुनेको सांसद, तपाईले चुनेको माननीयले संसदमा पनि यही कुरा उठाउने हो। हामी श्रमसँग जोडिएर अगाडि जान्छौँ, संस्कृतियुक्त पार्टी पनि निर्माण गर्छौँ। हामी हिजो हिजोको जस्तो राजा महाराजा हटाएपछि अर्का छोटे महाराजाहरूको जस्तो पार्टी बनाउँदैनौँ। त्यसकारणले हामीले भनेका छौँ, हाम्रो पार्टीमा कोही नेता हुँदैन, कोही कार्यकर्ता हुँदैन, हुन्छ त सबै श्रमदाता हुन्छ, श्रमदाता र अगुवा श्रमदाता हुन्छ। अहिलेको हिसाबमा हामी नेतृत्वमा रहेर यो चुनावी रणसङ्ग्रामको सेनापतिको हैसियतले हामी अगाडि बढिरहँदा हामी अगुवा श्रमदाता हो। यहाँहरूले देख्नुभयो होला, ठाउँ ठाउँमा हामीलाई श्रमदाता साथीहरूले बोलाउनुहुन्छ, प्रत्यक्ष र समानुपातिक उम्मेद्वार आइदिनु पर्यो, ढुङ्गा फोरिदिनु पर्यो भन्ने ठाउँमा हामी गएका छौँ। अस्ति भिएसजी जानुभयो सोताङ, अस्ति हामी दुइटै नेता सल्यानमा रह्यौँ, अन्य ठाउँमा पनि बोलाउनु भएको छ। जनतासँग एकाकार भएर हामी अगाडि बढ्न चाहन्छौँ। कुनै जुगा मुठे जिम्मल जस्तो भएर राजनीति गर्नु छैन हामीलाई। त्यसकारणले जनताको असली प्रतिनिधि हामी बन्न चाहन्छौँ। हामी बाहेक कोही पनि बन्न सक्दैन। विकास के कसरी गर्ने भन्ने कुरा चुनावमा भाषण गर्दैमा हुने चिज होइन दाजुभाइ दिदीबहिनीहरू। थुप्रै अभावहरू छन्। जबसम्म देशको राजनीति स्वाधीन हुँदैन हामी बनाउन सक्दैनौँ। जबसम्म देशभक्तिपूर्ण आन्दोलनलाई स्थापित गर्न सक्दैनौँ राष्ट्रिय राजनीति स्वाधीन हुँदैन। जब राष्ट्रिय राजनीति स्वाधीन हुँदैन राष्ट्रिय अर्थतन्त्र पनि पराधीन हुन्छ। भाषा, संस्कृति, वेशभूषा लगायतका सम्पूर्ण कुराहरू, व्यापारिक कुराहरूदेखि लिएर सम्पूर्ण विकासका कुरा पनि पराधीन हुन्छ, जो अहिलेसम्म नेपालले भोगेर आएको छ। त्यसकारणले हिजोका दिनहरूमा हामीले भन्यौँ, देशघातीपूर्ण सन्धि सम्झौताहरू अनुमोदन नगरियोस्, चाहे त्यो महाकाली सन्धिको कुरा होस्, चाहे टनकपुर सन्धिको कुरा होस्, चाहे एमसिसीको कुरा होस्। धेरै यस्ता कुराहरू छन् जो राष्ट्रहित विरुद्धमा थिए र हामीले भन्यौँ यो नेपालको संसदले स्वीकार गर्नु हुँदैन भन्दा पुराना दलहरूले त्यो स्वीकृत गरेर नेपालबाट पास गरिसकेपछि आज के भइरहेछ महसुस गरिराख्नु भएको छ नि। त्यसकारणले जब एउटा नागरिकताको खोस्टो हामीलाई दिइएको छ, तर देश नेपालीले होइन विदेशीले सञ्चालन गर्छ। यसबाट सबभन्दा पहिला देशलाई मुक्ति गर्ने, देशभक्तिपूर्ण आन्दोलन स्थापित गर्ने प्रमुख एजेन्डा हो। देश रह्यो भने संसद रहला, संसद रह्यो भने नेता रहला, नेता रह्यो भने जनता रहला, जनता रह्यो भने नै चाहिने हो विकास। देशै बेच्नेहरूले देशै हाम्रो रहेन भने के स्थिति हुन्छ होला, सोचनीय कुरा आएको छ दाजुभाइ दिदीबहिनीहरू। यसकारणले हामी केवल पदमा पुग्नको निम्ति मात्रै भनेर त्यो अरू दलको जस्तो खोसाखोस गरेर टिकट लिएर आएका पनि छैनौँ। म समानुपातिकको सांसदको उम्मेद्वार, एकै रुपियाँ पैसा मेरो परेको छैन। तपाईँहरूले सुन्नुभयो कुन कुन पार्टीले 2 करोड 50 हजार 2 लाख कतिमा टिकट किन्ने बेच्ने कुरा तपाईँले सुन्नु भएको छ। प्रमाण नभएर यी भन्न नसके होइन र, महसुस त सबैले गरेको छ। अनि आज जसले 2 करोड 3 करोडमा सांसदको उम्मेद्वार टिकट खरिद गर्छ, त्यसलाई जिताइयो भने त्यसले के गर्छ? 2-3 करोड उसको लगानी परेकोले 10-15 करोड कमाउनुतिर लाग्छ कि लाग्दैन? अनि आज जनताले आफ्नो टाउको बेचेर त्यसलाई भोट दिने हो भने भोलि तपाईँको टाउको लगेर उसले संसदमा बेचिदिन्छ। देश जस्ताको तस्तै हुन्छ। त्यसकारणले सबै जनता जागेका छौँ, अब जाग्न जरुरी छ। नजागेकालाई जगाउने काम यो कमिटीले गर्नुपर्छ। 7 नम्बर र 8 नम्बर यत्रो ऐतिहासिक वडा समिति आजसम्म कहीँ बनेको छैन। र यो समिति, यो हाम्रो वडा कमिटी नै देउसा क्षेत्रको, देउसा गाविस भन्थ्यौँ हामी, अहिले थुलुङ दुधकोशी गाउँपालिकाको 7 नम्बर र 8 नम्बरको यहाँको जनताको नेता भनेको नै यो कमिटी हो।
भोलिका दिनहरूमा राजनीतिकदेखि लिएर विकास निर्माणका कुरादेखि लिएर सम्पूर्ण कुरामा यही कमिटीले नेतृत्व गर्नेछ। भोलि यो देउसाको फागुन 21 गतेको निर्वाचनमा श्रम संस्कृति पार्टीको पक्षमा देउसाले बहुमत हासिल गर्नेछ। हासिल गर्नको लागि तपाईहरूको योगदान महत्त्वपूर्ण हुनेछ भन्ने मलाई विश्वास। यस कारणले हिजोका राजनीतिक दलका जुङ्गामुठीहरू देखेर हामी त केही जान्दैनौँ कि भनेर हीनताबोध गर्नुपर्ने कुनै दरकार छैन। तपाईँ हामी सबै चेतनशील भइसक्यौँ र अझै पनि कसैको आश्वासन, कसैको डर धाक धम्कीका कुरा आउँछन् भने त्यसलाई परास्त गर्दै राजनीतिक ढङ्गले, शान्तिपूर्ण ढङ्गले परास्त गर्दै हामी अगाडि बढौँ। र मैले अघि प्रसङ्ग उठाएको थिएँ, यत्रो देश लुट्नेहरू, रक्तपात बचाउनेहरूको पार्टीमा कोही कसैले हाम्रा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र कोही कसै देउसाकोले भोट दिँदै हुनुहुन्छ भने उहाँलाई सम्झाउनु होला। जसले हिजोका दलहरूमा फेरि भोट दिने मनसाय गर्दै हुनुहुन्छ भने सम्झाइदिनु होला। त्यो ठाउँमा फेरि भोट हालियो भने हिजो गलत गर्नेहरूको मतियार हुन्छ, त्यसको भागीदार हुन्छ। त्यो अपराधको भागीदार हाम्रा कोही मान्छे नबनुन्, तपाईँको कोही इष्टमित्र छरछिमेकी नबनुन्। सोलुखुम्बुका जनताहरू हिजोका त्यो भ्रष्टहरू, देश खोक्राउने लुट्नेहरू र निर्दोष बच्चामाथि एकजना दुईजनाको कुरा होइन, 76 जनाको शहीदहरूको त्यो रगतमाथि खेलाँची गर्नेहरूलाई फेरि हामीले झुक्किएर कोही कतै कसैले भोट दियो भने मलाई त लाग्छ त्यो रगतले पिर्नेछ हामीलाई, हाम्रो सात पुस्ता पिर्नेछ। त्यो तपाईँ हामीले हाम्रा गाउँठाउँका दाजुभाइहरूलाई भनिदिनु होला। त्यस कारणले कोही कसैले पनि पुराना दललाई भोट दिएर त्यो अपराध कर्ममा आफूलाई मतियार नबनाउनु हुन भीम किराँतले आह्वान गरेको छ भनेर भनिदिनु होला। रह्यो नयाँ भनाउँदाहरू, नयाँ भनाउँदाहरू पनि छन्, नयाँ भनाउँदाहरू पनि चिन्नुहुन्छ तपाईँहरू। राजनीति वर्गीय हुन्छ मेरा मित्रहरू, राजनीति वर्गीय हुन्छ। यो कुरा तपाईँले दिमागमा नोट गर्नुहोस्। आजसम्म हाम्रो वर्गहित विरुद्धको दलहरूले, वर्ग विरोधी तत्त्वहरूले, वर्ग विरोधी नेताहरूले जहिल्यै पनि सत्तामा रहेकै कारणले आज हाम्रो यो स्थिति भएको। त्यस हिसाबले हामी सर्वहारा श्रमजीवी वर्गको भुइँ मान्छेको वर्गीय प्रतिनिधित्व गर्न चाहन्छौँ। त्यो वर्गीय प्रतिनिधित्व गरेर देशलाई अग्रगमनमा लैजान चाहन्छौँ, सरकार सङ्गठित गर्न चाहन्छौँ। नयाँ भनाउँदाहरू पनि हेर्दा निकै आकर्षक देखिए पनि अभिजात्य वर्गको हित रक्षा गर्नको निम्ति आइरहेको हामीले बुझेका छौँ। तपाईँहरूले पनि यही ढङ्गले गाउँ बस्ती टोलहरूमा बुझाउनु होला। त्यसकारणले आजको लडाइँ सर्वहारा श्रमजीवी वर्गको वर्गीय प्रतिनिधित्व गर्ने हिसाबको लडाइँ भएकोले यो निर्वाचनमा तपाईँ हामीले थाक्ने र हार्ने छुट छैन। मैले हरेक ठाउँमा भनिरहेको छु, म यो उमेरमा थाकिरहेको छैन, हार्न मलाई मन्जुर छैन, तपाईँहरू कसैलाई मन्जुर छैन। त्यस कारणले हामी अझ अगाडि बढौँ, अझ सशक्त ढङ्गले अगाडि बढौँ। म यिनै कुराहरू राख्दै आगामी फागुन 21 गतेको निर्वाचनमा श्रम संस्कृति पार्टीलाई सोलुखुम्बु जिल्लाबाट प्रत्यक्ष र समानुपातिक दुवैतर्फ अत्याधिक भोट प्रदान गरेर विजयको शिखरमा पुर्याउनको निम्ति यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै जसले हामीलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले, राजनीतिक रूपले, देशभित्र रहेर, जिल्लाभित्र रहेर, देश विदेशमा रहेर हरेक ठाउँबाट फिजिकल्ली होस् या डिजिटल्ली होस्, यो जुन सहयोग गरेर श्रम संस्कृति पार्टीलाई सोलुखुम्बुको नेतृत्वमा स्थापित गर्न अहम भूमिका खेल्ने सबैलाई सम्झँदै सलाम गर्दै अहिलेलाई म बिदा हुन्छु। धन्यवाद। जय देश, जय माटो, जय श्रम संस्कृति पार्टी।
धन्यवाद भीम किराँत राईज्यूलाई, उहाँको भनाइहरू हामीले सुनिसकेका छौँ। अब फेरि हामी सरसर्ती जानेछौँ, किनकि समयलाई हामीले वास्ता गर्नुपर्छ। यसै गरी हामी मन्तव्य कार्यक्रमलाई जोड्नेछौँ। श्रम संस्कृति पार्टी जिल्लाबाट प्रत्यक्ष उम्मेद्वार श्री व्यस राईज्यूलाई आफ्नो भनाइ राख्नका निम्ति म यो समय उहाँलाई दिनेछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी, कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथि भीम किराँत दाजु, यहाँ उपस्थित अग्रज अनुज सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म आज